अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल आगामी जनवरी 20 तारिकदेखि सुरु हुँदैछ। 14 जुन सन् 1946मा न्युयोर्कको क्विन्समा जन्मिएका निर्वाचित राष्ट्रपति ट्रम्पले व्हाइट हाउस प्रवेश नगर्दै विभिन्न सङ्कटको सामना गरिरहेका छन्। 4 वर्षपछि निर्वाचित राष्ट्रपति ट्रम्प पुनः व्हाइट हाउस फर्कने मिति नजिकिँदै गर्दा आफ्नै हितैषी सहयोगीको अनैतिक धन्दा छताछुल्ल हुनुले पनि ट्रम्पलाई थप नमज्जाको महसुस हुन पुगेको छ। पछिल्लो समय रिपब्लिकका पूर्व काङ्ग्रेस सदस्य म्याट गेट्सले यौन र लागू पदार्थमा हजारौं डलर खर्च गरेको रिपोर्ट अमेरिकी संसदको एथिक कमिटीले प्रकाशन गरेसँगै ट्रम्प थप सङ्कटमा परेका हुन्। निर्वाचित राष्ट्रपति ट्रम्पले देशको कानुनी निकायको उच्च ओहदामा नियुक्ति गर्न चाहेका गेट्समाथि यौन दुर्व्यवहार, लागू पदार्थ लगायतका आरोप लाग्नुले ट्रम्पको दोस्रो कार्यकाल विवादास्पद बन्न सक्ने आशंका गरिएको छ। सन् 2018मा बहमासको भ्रमणका समयमा गेट्सले प्रशस्त उपहार लिएको पनि प्रमाणित भएको छ। उता पूर्व विधायक गेट्सले भने आफू विरुद्ध अफवाह फैलाउन विरोधीहरूले भ्रमपूर्ण प्रचार गरेको दावी गर्दै नियोजित रूपमा चरित्र हत्या गर्न खोजेको आरोप लगाएका छन्। निर्वाचित राष्ट्रपति ट्रम्प यसअघि नै गेट्सलाई महान्यायाधिवक्ता नियुक्ति प्रकरणले विवादित बनिसकेका छन्। गत साता ट्रम्पले महान्यायाधिवक्ता चयन गरेपछि उनले पदबाट राजीनामा दिएका थिए। ट्रम्प विरुद्ध लगाइएको धेरै आरोपको सामना गर्नका लागि कानुन व्यवसाय सफल हुने विश्वासको साथमा उनलाई महान्यायाधिवक्ता चयन गरिएको थियो। सन् 2020को क्यापिटल हिल प्रकरणमा उनले ट्रम्पलाई ठूलो गुण लगाएका थिए। त्यसैले पनि उनलाई ट्रम्पको हितैषी सहयोगीको रूपमा लिने गरिन्छ। तर पछिल्लो समय गेट्सले संसदको धेरै नियम भङ्ग गरेको मात्र होइन, यौन व्यवसायलाई प्राथमिकता दिएको, वैधानिक बलात्कार गरेको, अवैध लागू औषधलाई प्राथमिकता तथा अनावश्यक उपहार लिँदै संसदको गरिमा घटाएको, संसदको कामलाई पनि अघि बढाउन अडचन खडा गरेको लगायतका आरोप लगाइएको एथिक रिपोर्टले जनाएको छ। सन् 2012देखि 2017को बीचमा गेट्सले एक दर्जनभन्दा बढी विभिन्न महिलालाई समेत गरी 90,000 अमेरिकी डलर दिएको र सो रकम अवैध लागू औषध तथा यौनका लागि दिइएको दावी समेत इथिक रिपोर्टमा उल्लेख गरिएको छ। सन् 2017मा उनले 17 वर्षीय किशोरीलाई एक पार्टीमा यौन प्रस्ताव राख्दै 400 अमेरिकी डलरको प्रस्ताव किशोरीले अस्वीकार गरेको समेत खुलासा भएको छ। आफूमाथि पूर्वाग्रही भएका कारण सो रिपोर्ट बाहिर ल्याइएको गेट्सको दावी पनि रहँदै आएको छ। धेरै सांसदहरूले नै उनको नियुक्तिमा आपत्ति जनाएका कारण 8 दिनपछि गेट्स आफै पदबाट बाहिरिएका थिए। यो सँगै ट्रम्पले पाम बियोन्डीलाई नयाँ महाधिवक्ता चयन पनि गरेका हुन्। धेरै सांसदहरूले नै उनको नियुक्तिमा आपत्ति जनाएका कारण 8 दिनपछि गेट्स आफै पदबाट बाहिरिएका थिए। यो सँगै ट्रम्पले पाम बियोन्डीलाई नयाँ महान्यायाधिवक्ता चयन पनि गरेका हुन्। फ्लोरिडाका पूर्व सांसद उनी सन् 2016मा अमेरिकाको राष्ट्रपतिमा ट्रम्प निर्वाचित भएपछि थप शक्तिमा आएका थिए। यसअघिको कार्यकालमा निकै विवादित बनेका ट्रम्प दोस्रो र अन्तिम पटक अमेरिकाको राष्ट्रपतिमा निर्वाचित बनेका हुन्। अमेरिकी र सम्पूर्ण विश्वका लागि एक चर्चित दिनको रूपमा हेरिएको जनवरी 20 नजिकिँदै गर्दा सहयोगीको अनैतिक धन्दा छताछुल्ल हुनुले ट्रम्पलाई नमज्जाको धक्का पुगेको विश्लेषण गरिएको छ। नयाँ अमेरिकी राष्ट्रपतिको शपथ ग्रहण समारोह वासिङटन डिसीको क्यापिटल भवनमा जनवरी 20 तारिकमा हुँदैछ। राष्ट्रपतिको शपथ ग्रहणलाई अमेरिकी इतिहासको सबैभन्दा महत्त्वपूर्ण दिनका रूपमा पनि लिने गरिन्छ। हालै सम्पन्न निर्वाचनमा कमला ह्यारिस विरुद्ध फराकिलो जित निकालेका ट्रम्प सत्ता छोडेको 4 वर्षपछि पुनः जनवरी 20 सन् 2025मा व्हाइट हाउस फर्कँदैछन्। अर्जुन नेपाल, काठमाडौँ।